ल आजलाई मैले यो डढुवाको दबाई हान्दैछु है त। मेरो यो नोजल यति सानो छ, छोटो छ नोजल भनेको यो मेसिन अलि भाँचिएर मैले अलि माथि नै एउटा गाँसेको छु। त्यस हुनाले टाढा टाढा पुग्दैन, त्यो नपुग्नुको कारणले ठिकै छ। म आज एडजस्ट गरेर म यो दबाई हान्दैछु। यो के हो, डढुवाले भन्छ, डढुवाले हो कि यो भेट्न गएर हैरान छ यसको। तर टमाटर खेती गर्नलाई धेरै गाह्रो छ, धेरै चुनौती छ, भन्नलाई सजिलो छ। त्यही भएको हुनाले यो मैले हिजो सारेको बिरुवा हो, यो हिजो मात्रै सारेको बिरुवा, यो अस्ति सारेको हो। यो पहिला सबभन्दा ठुलो भएको पहिला पहिला सारेको। ल फेरि यहाँ यस्तो छ है। यो दुई चार दिन एक दुई दिन नहेर्दा बित्तिकै यस्तो समस्या देखाउँछ है। किराले खाएछ, बोर्काउली हो यो। के गर्ने, गाह्रो छ, गाह्रो छ यो गर्नलाई, खेती गर्नलाई गाह्रो छ। खेती गरे अनुसारलाई अब भाउ पनि हुँदैन, किनभने यो देशमा, हाम्रो देशमा सरकारै छैन। सरकार हुन पऱ्यो नि त, बलियो सरकार हुन पऱ्यो। कृषि प्रधान देश भनेर भन्छ। युवाहरूले यहाँ बसेर यस्तो काम गरेको छ होइन, त्यसको लागि प्रोत्साहन दिन पर्छ, विदेशी बन्द गर्नुपर्छ, अनि पो बल्ल नेपाली खाद्य पदार्थ प्रोडक्टहरूले लिन्छ, एउटा बजार पाउँछ, गर्ने एउटा जाँगर उत्साही हुन्छ। भावै हुँदैन, कहाँ गर्ने। ल यस्तो छ है। टमाटर लगाएको 3 दिनमा हाल्ने भन्छ यो औषधि, टमाटर लगाएको 3 दिनमा, तर मैले यो धेरैचोटि हालिसकेँ खै, र नियन्त्रण हुन गाह्रो छ। तर यसको सानैबाट आएछ है त, वाइ सानैबाट आएको छ। हेरौँ कस्तो जात दिन्छ। कोही बोट एकदम राम्रो भएको छ र कोही बोट यसैमा पनि एउटै हातले लागेको हो, मल जल एउटै हातले लगाइन्छ, पत्ता नै के हुन्छ कुन्नि। यो त अस्ति भर्खरै लागेको हो, 2 दिन 3 दिन भयो यो सानो बोट लागेको। यो बोट लागेको भयो 2 हप्ता 14-15 दिनको बिरुवा हो यो। यो 3 दिनको बिरुवा, यो 14-15 दिन भइसक्यो यो लागेको। खोइ यस्तै छ। तर काम गरेपछि भाउ हुन पर्यो, राम्रो रेट आउन पर्यो होइन, अनि बल्ल काम गर्ने इन्ट्रेस्ट हुन्छ क्या। भावै छैन भनेपछि कसरी काम हुन्छ? सरकारले अब के गर्ने, अनुदान सनुदान दिन्न, अनुदानको आश गर्नुहुन्न। अनुदानको आश गर्ने भनेको यो गलत हो।
अनुदानसँग आश गर्ने, तर के हुनुपर्छ, सरकारले यो जुन विदेशी ल्याउँछ यो बन्द हुनुपर्छ। जे गर्ने हो देशमै गर, देशमै गरी खान्छन्। यो कमिसनको खेलमा हैन मा विदेशी तरकारीहरू सामानहरू किनेर ल्याएर यो गरिदिन भएन क्या देशमा। यसको लागि हो क्या। यस्तो छ। यो 3 दिनको बिरुवा हो। 3 दिनको बिरुवामा हामीले यो दबाई स्प्रे गर्दैछौँ। यो ब्रोकाउली भयो। अनि यसमा थियो, योमा कोरियन थियो टमाटर थियो। यसो कोरियन टमाटरलाई अब अहिले निकालेर यसमा अब हामीले यो नयाँ बिरुवा रोप्दैछौँ। नयाँ बिरुवा रोपेर रोपियो। अब यसको लागि दबाई हान्दैछौँ। दबाई नगर्ने भने त हुँदै हुन्न। दुईपट्टि छ, तर दुईपट्टि लगाउन त्यति स्प्रे गर्नलाई बिर्सिन्छ भनेर मैले पहिला एकैचोटि स्प्रे गर्छु, अनि फेरि अर्कोचोटि फेरि फर्केर आउने बेला अर्को ट्याङ्कमा स्प्रे गर्छु, किनकि यो हर बिरुवालाई स्प्रे गर्नुपर्छ। यो पनि पुरानो बुट्टा हुन्, म अर्को साइडमा स्प्रे गर्दैछु। नुहाइदिनुपर्छ बिरुवालाई। बिसाजी भनेपछि यस्तो हो, भिटामिन बरु सन्चो यसो परो कि नपरो भनेपछि भनेर हाले हुने हुनेछ। तर यो बिसाजी किराहरूको भयो, यो डरुवाको भयो, यसलाई त यस्ता बिसाजी त नुहाइदिन पर्दो रहेछ ठाउँमा त्यस्तो। त्यही भएको हुनाले अब म यता नि लाउन बाँकी छ, यता लाउन बाँकी छ अझ। अब यसमा भोलि पर्सि आउँदै लाउने, म यता हाल्दैछु। यसमा त्यति स्याहार सुसार भयो होइन। यो बिरुवा, ल यो बिरुवा हेर्न सक्नुहुन्छ, यति सानो छ, आँखाले नदेख्ने जस्तो बिरुवा थियो, यत्रो भएछ। यसलाई अझ मल पो होइन, मल हाल्नुपर्छ यसमा, मलाई थाहा छ, तर मेरो समय छैन अहिले यहाँ। समय नहुनाले अब 2-3 बज्यो भनेपछि यसो पैसा छाप्न जानुपर्छ, यसो तरकारी लगेर बाहिर बेच्न जानु पर्यो। अब नबेच्ने भने नि के गर्ने, अब हुँदैन, अलिअलि बेच्नुपर्छ बाहिर। त्यही भएको हुनाले अहिले नै अब हेरौँ, बिहानीमा यसो दबाई हाल अहिले बिहान त के भनौँ न, 11-12 भइसक्यो अब। अनि यहाँ भित्रै हुन्, यिनलाई नै हानिदिनु पऱ्यो, न त कुहुन्छ, लाउने हो, लाउने समय छैन अहिले यहाँ। त्यस हुनाले यिनलाई नै हानिदिनु पऱ्यो। सकेसम्म यस्तो उसलाई रोग लाउन नदिएको राम्रो। रोग भित्रियो भनेपछि त, रोग यसमा भित्रियो भनेपछि त कसै गरेर नियन्त्रण गर्न सकिन्न। त्यही भएको हुनाले यिनलाई रोग लाउन दिन हुँदैन। अब म यहाँ यति ठुला भएका छन् टमाटर, यिनको आसना आसनामा तल तलमा।